नेताहरू कान खोलेर सुन।
हो।
यसले एउटा वार्डलाई मात्रै पुग्यो भने पनि यो ठुलो कुरा हो।
योजना चाहिँ सफलतापूर्वक अहिले कोकाको चाहिँ पानी यो पकुवामा आएर यसरी आउने र हजारौंको संख्यामा यसरी सहभागिता जनाएर एउटा ऐतिहासिक चाहिँ यो कार्यक्रम गर्न सफल धरानका मेयर हर्क साम्पाङ हुनुभएको छ।
ल, यसरी हाम्रो बहिनी हाम्रो वडाध्यक्षज्यू पनि आइसक्नु भएको छ। सुरुमै पो देखिनु भयो त सर, अघि यहाँ तल सुरुमै देखे जस्तो लाग्यो।
7 बजे आइपुग्नु भएको।
7 बजे।
अलि अगाडि नै आएको।
आज के छ सर, अब एउटा सफलता पनि मिलेको जस्तो पनि जनताले एउटा सेलिब्रेसन गरेको अवस्था छ।
यो मैजारो 3 महिना 21 दिनको दुःख गरेको काम गरेको एउटा यो चाहिँ मैजारो अरे।
हो हो
आज मैजारो कार्यक्रम अरे क्या।
हो
आज नाच्ने गाउने खाने बस्ने त्यो थकाइ मेटाउने भन्ने कुरा गर्दा अनि नआउने भन्ने थियो।
हो।
त्यहाँदेखि फेरि यसो हेरेर जाउँ त माहौल भनेर आएको। अब हिँड्न आँटेको हामी।
ए जस्तो सेलिब्रेसनमा
नगर्ने, मेयर साहबले सेलिब्रेसन गरेपछि हामी सबैले गरे हो, हाम्रो प्रतिनिधि हो नि त मेयर साहब।
हो, जस्तो अहिले यो अब पानी त आयो, के छ सर, कतिको यसो एउटा सफलता एउटा जनतालाई पुग्ने किसिमको होइन एउटा?
यो त पुग्ने होइन, यसले चाहिँ प्राथमिक उपचार गर्छ, यसले अत्यन्त नितान्त आवश्यकतालाई पुरा गर्ने हो।
हो,
यसले एउटा वार्डलाई मात्रै पुग्यो भने पनि यो ठुलो कुरा हो होइन। अब यो दुईवटा कोका 1 र कोका 2ले चाहिँ मलाई लाग्छ 16, 11, 10, 16 भन्दा पनि 18 चाहिँ बढी लामा दिनुहुन्छ होला जस्तो लागेको छ मलाई होइन।
18
अब यसले 3टा वार्डलाई भयो भने अरू त्यो 3टा वार्डमा आइरहेको पानी अर्को वार्डले खान्छ।
खान्छ,
त्यसो गर्दा केही हदसम्म चाहिँ आपूर्ति भएको छ भन्ने लाग्छ मलाई।
जस राहतै मिल्ने हो।
राहत मिलेको गरेको र नगरेकोमा फरक पर्छ, बसेको र हिँडेकोमा फरक परिहाल्छ नि, होइन र?
हजुर, पर्छ। हो
तर एउटा अल्छेले पो यति गर्छु भनेर बस्थ्यो अरे, अनि फेरि अलिक घाम आएपछि यति गर्नु पऱ्यो भन्थ्यो अरे, भरे त केही नगरी हिँड्थ्यो अरे। त्यस्तै यहाँ गर्दै नगरेको र गरेकोमा फरक पर्छ क्या। यहाँ बसेर गफ गरिरहनु र हिँड्नुमा नि बिस्तारै हिँडे पनि यात्रा निकै पर पुगिसकेको हुन्छ, फरक पर्छ नि।
हो, जस अब केही न केही जनतालाई राहत भएर एउटा
जनतालाई राहत भएको छ, जनता आफै खटेर लिएको छ, जनता आफैलाई माया हुन्छ यो पानीको विषयमा, यसरी पानी लिएको छौँ भन्ने कुरा। अब यो जो श्रमदानमा नआउने उहाँहरूलाई चाहिँ पानी कहाँबाट ल्यायो, कसरी आयो, कस्तो स्ट्रगल गर्यो भन्ने कुरा थाहा छैन, उसले धारा मार्दैन। तर जसले श्रमदान गर्यो 3 महिना 21 दिन, त्यो मान्छेले यो पानी नि त्यो मुख धुँदा पनि एकपल्ट अन्जुलीमा थापेर धोएर मारेर मात्रै फेरि धुन्छ क्या। पानीको महत्त्व बुझ्छ क्या।
यो एउटा कोकाको एउटा राम्रो एउटा मुहान अब क्षेत्र कोकाहा नदी एउटा होइन धार्मिक हिसाबले पनि एउटा प्रचलित पवित्र भएको हिसाबले पनि एउटा राम्रो हो।
अत्यन्त पवित्र।
त्यो हिसाबले पनि थोरै पानी सरले भने जस्तो एउटा यसो छम्किँदा पनि
प्रसादको रूपमा, कोकाको प्रसादको रूपमा पनि हुन्छ।
हो
र यो पवित्र स्थलबाट पानी लिएको छौँ। यो मान्छेको हाम्रो जीवनमा पानी नभई नहुने कुरा हो। यसलाई सही सदुपयोग गर्नुपर्छ। हर्क साम्पाङले लिएको पानी जति खोले हुन्छ भन्ने हिसाबले जानु भएन। तपाईँ हामी सबैले लिएको हो, हाम्रो सबैको चाहिँ पसिना बगेको छ, मनकारी व्यक्तित्वहरूले सहयोग गर्नु भएको छ, त्यो खेर जान्छ। यसलाई सही सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
रमित लाग्दो पो हुने भयो त यहाँ होइन?
ल, सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
हजुर,
अब आज चाहिँ तपाईँको यो कोका भाग 2 को चाहिँ अब पानी यहाँ भनौँ न पकुवा खोलामा झार्दै गरेकोले गर्दाखेरि यसको अब के भन्ने यसलाई सेलिब्रेसन
सेलिब्रेसन हो,
त्यो कार्यक्रम हुन गइरहेछ। अब
भव्य नै छ,
भव्य रूपमा चाहिँ सेलिब्रेसन भइरहेको कारणले गर्दाखेरि आजको श्रमदान चाहिँ अब श्रमदान नभएर सेलिब्रेसनमा खुसियालीमा चाहिँ यो दिनहरू बित्न गइरहेको
खुसियाली पानी आयो जे होस् धरानमा एउटा होइन, अब फेरि थपियो थोरै भनौँ न, थोरै थोरै भन्दा नि अब दुईटा
थपियो थोरै। अब बोल्दाखेरि थोरै तर हामीले सोच्दाखेरि धेरै यो अवस्थामा चाहिँ, किनभने तपाईँको एक थोपो पानी मात्रै हुँदाखेरि पनि मान्छेको एउटा बोट बिरुवाले तपाईँको नि राहत पाउँछ भनेपछि एउटा मानव जीवनको लागि त तपाईँको यति ठुलो तपाईँको रेगुलर दिन रात 24 घन्टा यो पानी बिना खर्चको पानी है यो यो बिना खर्चको पानी दिनरात त्यसरी ट्याङ्कीमा जम्मा भएर चाहिँ धराने जनतालाई तपाईँको खुवाउन पाइयो, बाँड्न पाइयो भने त धेरै जनतालाई राहत हुन्छ मेरो व्यक्तिगत अनुभवमा चाहिँ।
धेरै। हो हो,
र
जस्तो एउटै वडालाई पुग्यो भने पनि राहतै हो नि त त्यो, होइन?
धेरै राहत नि, धेरै राहत। यो फ्रीको पानी हो नि त, तपाईँको न बिजुलीको बिल आउँछ, न यसमा तपाईँको राज्यको सम्पत्ति नै यसमा खर्च भएको छ, न खानेपानीकै पैसा न खर्च भएको छ।
अरूतिरबाट
तपाईँको सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइले तपाईँको आफ्नो दुःख कष्ट र पसिना बगाएर पठाउनु भएको त्यो भनौँ एउटा आर्थिक, नैतिक र भौतिक समर्थन, साथै आर्थिक भनौँ न आर्थिक रूपमा तपाईँको कतिपयले अब दिइराख्नु भएको छ, पैसा दिएर सहयोग गरिराख्नु भएको छ यो पानी ल्याउनको लागि उहाँहरू। साथै अब हामी यहाँ रेगुलर श्रमदानमा खट्नेहरू सबैको चाहिँ यो एउटा
योगदान।
योगदानलाई नै यो आजको खुसियालीलाई मान्नुपर्छ।
ल हवस् सर, धन्यवाद।
ल हस् हस्।
हवस्। र यसरी बाजागाजा सहित यसरी सुरु भइगयो, राम्रो होस्, एउटा खुसियाली पनि भयो एउटा यहाँ पानी ल्याएको उपलक्ष्यमा। र यहाँ पौडी पोखरी बनाइँदैछ। ल यहाँ पौडी पोखरी बनाउन थालियो र यसरी सेलिब्रेसन थालिहाल्नु भएको अवस्था छ। ए सर नमस्कार।
ए नमस्कार नमस्कार।
लु आज सर पनि सेलिब्रेसनमा।
लो म एउटा गीत पनि लिएर आएँ, तपाईँ आइपुग्नु भएछ।
लु गीत ठोकिहाल्नु सर, अब गीत र यता पञ्चेबाजा त एकसाथ ठोक्नुपर्छ सर अब।
यो चाहिँ श्रमदानको गीत हो है। अब के छ भने नि, यो हामीलाई एकदमै खुसीको कुरा के हो भने धरान चाहिँ पानी नभएर काकाकुल भयो र अब हाम्रो मेयर साहबको भिजनले गर्दा आज जुन पानी आएको छ त्यसको खुसीमा तपाईँलाई चाहिँ नि
हो लु यता सर, यता, यहाँ यहाँ सर, यहाँ यहाँ यहाँ, यहाँबाटै ठिक हुन्छ मान्छे।
यो चाहिँ श्रमदानको गीत है। तपाईँको पेजमा आओस्, सन्दीप सरलाई विशेष राखेर मलाई चाहिँ मनपर्ने मान्छे उहाँ।
हो
ल यस्तो छ है, फेरि सुरु गरौँ।
ल ल
ल तपाईँ लिएर आउनु,
ल
थोरै भयो नि त। ल अब के छ भने नि, पाइप तानेर पाइप तानेर बोकाको पानी ल्याइयो श्रमदान गरेर, बोकाको पानी ल्याइयो श्रमदान गरेर, मेयरको भिजन मेयरको भिजन श्रमदान गरेर नै बितोस् हाम्रो जीवन, श्रमदान गरेर नै बितोस् हाम्रो जीवन।
ल ल ल ल हो
सुपारी काँचो सुपारी काँचो, देश निर्माण गर्नलाई श्रमदानको खाँचो, देश निर्माण गर्नलाई श्रमदानको खाँचो। फेरि पाइप तानेर पाइप तानेर बोकाको पानी ल्याइयो श्रमदान गरेर, मेयरको भिजन मेयरको भिजन श्रमदान गरेर नै बितोस् हाम्रो जीवन, श्रमदान गरेर नै बितोस् हाम्रो जीवन। सुपारी काँचो सुपारी काँचो, देश निर्माण गर्नलाई श्रमदानको खाँचो, देश निर्माण गर्नलाई श्रमदानको खाँचो। आलु तरकारीमा नुन, आलु तरकारीमा नुन, काम ठग्ने नेताहरू कान खोली सुन, काम ठग्ने नेताहरू कान खोलेर सुन। नरोपी आलु फल्दैन आलु फल्दैन, श्रमदान नगरे धरानमा पानी पुग्दैन। चुपचाप बस्ने होइन चुपचाप बस्ने होइन, अर्क साम्पाङको बाटो नहिँडे उपाय छैन।
हर्क साम्पाङको बाटो नहिँडे उपाय छैन। ल अहिलेलाई यति नै गरौँ, फेरि जोडौँला हामी है त।
ल सर, ल ओमनाथ रिमाल सर, ल ओमनाथ रिमाल सर, ओमनाथ रिमाल सर। ल माहौल तातिसकेको छ, माहौल तातिएको अवस्था।
तातिएको अवस्था, माहौल तातियो है, माहौल तातियो,
हजुर नमस्कार। रमाइलो भइरहेछ नि।
माहौल तातिरहेछ जे होस्।
माहौल तातिएको छ मजाले। जे होस्, हर्क साम्पाङको यो के भन्दाखेरि एउटा अभियानले गर्दाखेरि आज फेरि पानीको उद्घाटन भयो धरानमा है।
र यता साइड साइडतिर यसरी बसिराख्नु भएको छ शीतल तापेर।
तर यस्तो
सबैजना प्रतीक्षामा हुनुहुन्छ, अहिले बसी पनि राख्नु भएको छ सबैजना। यो गर्मी छ धरानमा र यसरी तयारी हुँदैछ यतातर्फ। हाम्रो दाइले जुस खुवाउने अरे, यहाँ जुस खुवाउने तयारी हो नि त दाजु?
हजुर हजुर।
ल ल, यसरी हाम्रो बहिनी ल आज नि तपाईँकै भागमा परेछ त, कति केजी लगभग आज सक्ने योजना छ?
75 किलो भन्ने कुरा आएको छ। ओ बोरामा त यतै छ, यतै छ, यतै छ,
सक्ने आज च्वाट पार्ने।
चिडिकै पार्ने हो।
र यसरी तयारी धमाधम हुँदैछ, यता खाना पाक्दैछ र यसरी तत्कालै चटपटेको व्यवस्था नि गरियो।
हजुर दाजु, म त।
सबैले अब खुसीकै कुरो भन्छन्, पानी आयो भन्छन्, के छ सर? अब पानी त आयो,
पानी आएकोमा अब चाहिँ सर्वप्रथम धरानका मेयर हर्क साम्पाङ उहाँको भिजनबाट कोका खानेपानी 2 आएको छ। उहाँलाई हामी सबै धरानी जनताले, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले उहाँलाई हामीले आभार तथा धन्यवाद व्यक्त गर्नुपर्दछ। यो कुरा मैले राख्न चाहेँ। र खुसीको कुरा के हो भने लगभग चाहिँ नगरकोट समाज धरान 11ले चाहिँ आज 12औं हप्तामा हामीले यो चाहिँ सहभागी हुँदाखेरि उहाँहरूले हिजो र बिहानै पनि तपाईँहरू आइदिनु पर्यो भन्ने हिसाबले अब कामै हुँदैन, अब के आउने होला, अब सामान्य अस्ति नै चाहिँ औपचारिक अनौपचारिक रूपमा यो घोषणा भइसक्यो भन्ने कुरा भइसकेपछि हामीले चाहिँ नआउने कि भन्ने कुरा थियो, त्यतै श्रमदान गर्ने कि भन्ने कुरा थियो। उहाँहरूले त्यो भनिसकेपछि हामी आयौँ। खुसीको कुरा छ। तपाईँहरू डाँडा डाँडा टाढा टाढाबाट, धरानभित्रबाट, धरान बाहिरबाट, धनकुटाबाट, इटरीबाट, झापाबाट, त्यति मात्र भएन ताप्लेजुङैबाट, विभिन्न यो चाहिँ प्रदेश नम्बर 1 को चाहिँ विभिन्न ठाउँबाट र त्यति मात्र होइन काठमाडौँबाट पनि यो सहभागिता भएको छ। यो पानीकै चाहिँ सेलिब्रेसनको लागि आएको भन्ने मैले सुने। यो त चाहिँ इतिहासमा चाहिँ बिरलै घट्ने घटना जस्तो पो देखाएको छु हौ शिखरजीहरूलाई त मैले।
इतिहास रचेको भन्नु पर्यो यसलाई।
इतिहास रचेको नि होइन। पहिला चाहिँ खानेपानी चाहिँ कोखा खानेपानी प्रोजेक्ट 1ले इतिहास रचे झै लगभग 52 हप्तामा चाहिँ यो गरेर चाहिँ त्यसरी आए जस्तै त्यत्तिकै मेहनत, तर यो चाहिँ ट्र्याक खोलिएको थियो।
तपाईँको घर छेउछाउ पानी यो त झर्ने रहेछ त्यहाँनिर, के छ सर त्यता राहतै छ यतिन्जेल?
अब हो, यो कुरो राम्रो कुरा सोध्नुभयो। त्यो चाहिँ कोखा विष्णु ट्याङ्कीको कुरा सोध्नुभयो होला होइन?
हो, विष्णु ट्याङ्की।
खुलाएर तपाईँले सोध्नु पर्थ्यो नि त। तपाईँले फेरि अमूर्त रूपमा म त चाहिँ त्यसो भएको कारणले पनि मैले चाहिँ मेरा नगरकोट समाज धरान 11ले चाहिँ हामी आज 49 हप्ता श्रमदान हाम्रो हप्ता हो। आज हामी त्यहाँनिर सहभागी हुनु चाहिँ हाम्रो चाहिँ त्यो नजिक विष्णु ट्याङ्कीको छेउको भएर र नजिक कोखाको त्यो पाइप हामीले संरक्षण गर्दा पनि पहिला हामीले भूमिका खेलेको कारणले तपाईँ हामी सबैजना जाउँ भनेर आज 60-65 जना आएको छौँ। फेरि हामी
ओ अब श्रमदानमा त तपाईँहरू गइ नै राख्नु।
श्रमदानमा त आयौँ आयौँ। अनि आज धेरै साथीहरूले के भन्दै थियो भने ए आज सेलिब्रेसन त के जानु होइन, त्यसरी झन् भव्य जानुपर्छ भनेर त्यहाँनिर, किनकि भने त्यो त खानेपानी भनेको चाहिँ केसँग जोडिएको छ भने नि शेखरजी, यो खानेदेखि लिएर बाहिर गर्ने, बाथरुमसम्म जाने, टोइलेट गर्नेसम्म जोडिएको छ खानेपानी। फेरि धरान खानेपानीको हाहाकार भएको भन्ने कुरा छ। खानेपानी आउनको लागि त हामीले 10-12 हप्ता हामीले यो योगदान गर्नु त हामीले यो धरानका मेयर हर्क साम्पाङले गरेको अभियानमा नि के काङ्ग्रेस, के एमाले, के रासपा, के जसपा, के राजावादी, के माओवादी, सबैले चाहिँ आफ्नो त्यो पार्टीको पगरी पर फालिदिएर आउनुपर्छ। यस्तो यो एउटा धार्मिक काम हो, पवित्र काम भएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो चाहिँ धरानवासी, नगरकोटवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकबद्ध भएर हौसला दिनुपर्छ है धरानका मेयर हर्क साम्पाङलाई, किनभने यो महान दोस्रो काम भएको छ, यो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसको लागि हामीले 10-12 हप्ता चाहिँ योगदान गर्नु भनेको हामी नगरकोटको तर्फबाट सानो चाहिँ योगदान होइन। अनि काम मात्र गर्न जाने, पसिना मात्र बगाउन जाने, पाखुरी मात्र बजार जाने, अर्थात् पाइप मात्र तान्न जाने, अर्थात् पाइप मात्र विस्तार गर्न जाने त त्यसो होइन। सेलिब्रेसन गर्न, मनाउन, रमाइलो गर्न र सहभागी भएर नगरकोटवासीको चाहिँ सहभागिता एकदम चाहिँ महत्त्वपूर्ण रह्यो भन्ने हिसाबबाट चाहिँ हाम्रो यो आजको 60-65 जनाको चाहिँ सहभागिता छ। शेखरजी, मैले यो कुरा भने।
ल हवस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
फेरि थप कुरा गरौँ।
यो त हामीले त्यो बाटो विस्तार गर्दाखेरि नगरकोटमा हामीले त्यो चाहिँ ड्रेन हाल्यौँ नि, ड्रेन हालेको जस्तै चाहिँ त्यो शैलीमा हर्क साम्पाङको स्टाइलमा पनि बगरमा पनि डोजर फुट्न थाल्यो। अब यहाँनिर जनताले सरप्राइज मान्ने भए, तर के को रहेछ भने पानीको यत्रो योगदान गरेको सेलिब्रेसनको लागि यो सम्याएको रहेछ बुद्ध चाहिँ यो युनिक छ नि होइन।
हो, युनिक छ।
जता जता चाहिँ अब यो फेरि नगरपालिकाकै चाहिँ डोजर हो। हामीले लिम्बुच्यानमा 60-65देखि 100 चाहिँ टिपर हामीले त्यो मिसगिटी लायौँ। मेयर साम्पाङको यो दुईवटा डोजरबाट लायौँ। त्यो त आफ्नै नगरको हुँदा त कति सजिलो हुँदो रहेछ, ल हेर्नुहोस् त, आफ्नै नगरको भएर त यहाँनिर यति सजिलो तरिकाले भइरहेछ त। हेर्नुहोस् त, यो नगरपालिकाको नहुँदा त तिरेर ल्याउनु पर्ने सम्भव हुन्न थियो नि त। मेयर साम्पाङको यो दुईवटा डोजर, टिपर दुईवटा र बाँकी चाहिँ दुई तिनवटा कति चारवटा कति ट्र्याक्टरहरू छ, त्यसले कति व्यावहारिक रूपमा किफायती भयो भन्ने चाहिँ हामीले लागेको छ। मेयर साहबले यसै सन्दर्भमा मैले धन्यवाद दिएँ, आभार व्यक्त गरेँ। हेर्नुहोस् त, चाहिँ हामीले जतिखेर पनि पाइयो नि त। यो कुरा मैले राखेँ, धन्यवाद।
हो, यस के छ सर? अनि आज सेलिब्रेसन दह्रो छ त?
आज हाम्रो सेलिब्रेसन दह्रो छ। यो दोस्रो समायोजन हाम्रो खुसीको साथ परीक्षण गर्दै गर्दै यो पकुवामा ल्याइ पुर्यायो।
हो,
हाम्रो मेयर साहबहरू जम्मै जम्मै एकदम शुभचिन्तक, सबै धरानेर बाहिर बस्नुहुने मानवहरू पनि कोही आएर छुट्टी आएर सघाउनु भएको छ। उहाँहरूले जुन परिश्रम गरेको यो फल चाहिँ झरिरहेको छ। विष्णु पादुकाको मुहानबाट जुन आएको विष्णुको कोखबाट निस्किएको कोकाको पानी चाहिँ निर्मल शुद्ध जल चाहिँ आज धरानेहरूलाई चाहिँ हामीले उपभोग गर्न सबैको निम्ति चाहिँ मेयर साहबको भिजनमा मेयर साहब एकदम भावुक पनि हुनुभयो क्या पहिलो र दोस्रोमै। उहाँले धेरै दुःख गर्नुभएको छ नि त। उहाँ अगुवा, उहाँ भिर पर चढेर हामी पनि पछि पछि चाहिँ हाम्रो दुर्गा बहिनी, निशा, थुप्रै छ हाम्रो टिमहरू है। उहाँहरू पनि एकदम जता फायर लाइनमा त हाम्रो दुर्गा बहिनी र निशाहरूको टिम त एकदम एक्सपर्ट टिमहरू हो। त्यो मेसिन जुन चलाउँछ त्यो हेभी मेसिन छ क्या, त्यति मजाले चलाउनुहुन्छ हाम्रो दुर्गा बहिनीले। त्यसै कारणले हाम्रो दुर्गा बहिनीलाई पनि हाम्रो सम्पूर्ण स्वतन्त्र नागरिक समाजको तर्फबाट पनि एकदम नमस्कार, धन्यवाद छ है। र यतिको चाहिँ चेलीहरू हामीले अझै पनि धरानमा चाहिँ पाउनुपर्छ, निस्किनुपर्छ विकासको निम्ति। र आज हेर्नु त कति खुसी छ यहाँनिर धराने आम नागरिकहरू। धरानको मात्र नभएर तपाईँको इटरी, विराटनगर, तपाईँको उहाँ झापा, पाँचथर, शङ्खसभाबाट पनि आएको छ आज। उहाँहरू विदेशमा रहनुहुने हाम्रो जति पनि मित्र बन्धुहरू छ, उहाँ पनि छुट्टीमा आएर चाहिँ कोही यहाँ आउनुभएको छ। त्यसै कारणले गर्दा आज यो सेलिब्रेसन एकदम ठुलो बृहत रूपमा हुन्छ। सबैजनाले चाहिँ यो च्यानल हेर्नुहुनेहरूले चाहिँ हामी सबै दुर्गा बहिनी हामी यहाँनिर फ्रेममा निस्केको छौँ र हाम्रो तर्फबाट पनि तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला उहाँहरूको।
अनि यो प्राथमिकताको हिसाबले अलिकति उमेर बढीलाई हामी प्राथमिकता दिन्छौँ भने अर्को चाहिँ अब कोही चाहिँ अब होइन 2 महिनाले एकचोटि मात्रै श्रमदानमा आउने हुनुहुन्छ भने कोही चाहिँ हप्तै पछाडि श्रमदान जाने, श्रमदानमा आउनु भएको छ, त्यसलाई पनि हामी आदर मान्छौँ र सबैलाई हामी पुर्याउने प्रयास चाहिँ गर्छौँ। अहिलेको लागि चाहिँ हामी 60 धानमा वितरण हामीसँग अर्कोपल्ट फेरि गोर्खाको सहयोगहरू आउने नै छ। हामीसँग अहिले नामावली अलिकति बढी आइसकेको हुनाले उमेरहरू अलिकति उहाँहरूलाई फेरि अर्कोपल्ट अर्को चरणमा हामी वितरण गर्नेछौँ। त्यसको लागि हजुरहरूले एकछिन दुःख नमानिदिनु होला। हामी यो किनभने अलिक मात्रामा आएको छ, नगरपालिकाको एउटा शाखालाई हामीले अनुरोध गरेर हामीले लगेको हो। त्यो शाखाका प्रमुखज्यू पनि अहिले आउँदै हुनुहुन्छ। हजुरहरू हामी सबैजना श्रमदाता हो। मैले पाइनँ।
हामीले उल्लेखनीय सहभागिता जनाएको जस्तो लाग्छ यो कोका खानेपानी दुईमा।
हेलो, यहाँ उमेर सबैजनाको
योजनाले कोका खानेपानी दुई योजना चाहिँ सफलतापूर्वक अहिले कोकाको चाहिँ पानी यो पकुवामा आएर यसरी आउने र हजारौँको सङ्ख्यामा यसरी सहभागिता जनाएर एउटा ऐतिहासिक चाहिँ यो कार्यक्रम गर्न सफल धरानका मेयर हर्क साम्पाङ हुनुभएको छ। उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट, नगरकोटको तर्फबाट र धरानको सचेत नागरिक हुनु भएको कारणले मेरो तर्फबाट उहाँलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
अनि ज्याजु हिरामाया दिदीको हेरिहाल्नु।
ल यहाँ हाम्रो दिदीले मकै पनि पोल्न थाल्नु भएछ। ल।
मकै बिक्री हुँदैछ त दिदी?
हजुर, बिक्री हुँदैछ, अब के गर्नु।
यस्तो है छोडेको हो। अघि मैले बोल्नु लागेको थिएँ नि, मौरी।